आज हामी एउटा निकै जरुरी विषयमा कुरा गर्दैछौँ।
नमस्ते।
सडकमा आपतकालीन गाडीहरू, मतलब एम्बुलेन्स, दमकलहरू आउँदा के गर्ने, विशेष गरी जापानको नियम अनुसार। हामीसँग केही जानकारी छ, पृष्ठ 60बाट लिएका बुँदाहरू पनि छन्।
हो, यो एकदमै महत्त्वपूर्ण विषय हो।
हाम्रो उद्देश्य चाहिँ यी नियमहरूलाई एकदम सरल तरिकाले बुझ्ने हो, हैन? ताकि यस्तो बेला के गर्ने भन्ने थाहा होस्। ल, सुरु गरौँ त।
अवश्य, किनभने यी नियम थाहा पाउँदा नि आपतकालीन गाडीहरू छिटो पुग्छन् अनि सडक सुरक्षा पनि बढ्छ, ज्यान जोगिन सक्छ।
हो त नि, ठिक भन्नुभयो। ल, पहिलो अवस्था हेरौँ है त। चौराहा मतलब चोक वा त्यसको एकदम नजिक पुग्दा।
चोकमा।
जानकारीमा के छ भने यदि ड्राइभर चोक भित्रै छ भने तुरुन्तै चोक काटेर बायाँपट्टि रोक्नुपर्छ रे।
हो, पार गरेर बायाँ।
अनि यदि चोक पुग्नै लागेको छ भने भित्र छिर्नु अघि।
त्यस्तोमा चाहिँ चोक नछिर्ने, बाहिरै बायाँ छेउमा रोक्ने।
ए, बाहिरै रोक्ने।
हो, यसले के हुन्छ भने नि, चोक चाहिँ आपतकालीन गाडीको लागि पुरै खाली हुन्छ। उनीहरू बिना कुनै अवरोध सिधै जान पाउँछन्।
ए।
यहाँ छिटो प्रतिक्रिया दिनु एकदम जरुरी छ, तुरुन्तै।
बुझे। मतलब बाटो क्लियर राख्नु नै मुख्य कुरा भयो। तर मैले एकतर्फी बाटोको लागि अलि फरक नियम पो भेटे जस्तो लाग्यो, वान वे रोडको चोकमा।
हो र, के रहेछ?
त्यहाँ चाहिँ यदि बायाँतिर रोक्दा आपतकालीन गाडीलाई अप्ठ्यारो हुन्छ जस्तो लाग्यो भने दायाँतिर पनि सर्न मिल्छ रे।
ए हो, त्यो एउटा विशेष परिस्थिति हो। राम्रो कुरा उठाउनुभयो।
होइन त? अलि अनौठो लाग्यो नियम।
अनौठो भन्दा पनि व्यवहारिक छ। एकतर्फी बाटोमा ठाउँ साँगुरो हुन सक्छ, होइन?
हो नि।
अब सबैजना नियमअनुसार बायाँ नै टाँसिएर बस्यो भने त सायद एम्बुलेन्सलाई मोड्नै गाह्रो होला।
अँ अँ हुन सक्छ।
त्यही भएर यदि बायाँ रोक्दा बाधा हुन्छ जस्तो देखियो भने बरु दायाँतिर सरेर बाटो अलि फराकिलो बनाइदिनु पर्यो।
ए।
मुख्य कुरा त आपतकालीन गाडीलाई छिटो र सजिलोसँग जान दिनु हो। नियम अलि लचिलो देखियो यहाँ, तर प्राथमिकता उनीहरूलाई नै।
बुझेँ। नियमको आशय बुझेर काम गर्नुपर्ने रहेछ। ल, अब चोक बाहेक अरू ठाउँको कुरा गरौँ न। साधारण दुईतर्फी सडकमा पछाडिबाट साइरेन बजाउँदै गाडी आयो भने?
त्यो अवस्था त तुलनात्मक रूपमा सजिलो छ।
कस्तो?
नियम सिधा छ। आफ्नो गाडीलाई सडकको बायाँतर्फ लाने अनि रोक्ने, आपतकालीन गाडीलाई जान दिने।
बस, बायाँतिर सरेर रोक्ने।
हो, यसले गर्दा उनीहरूलाई पनि सजिलो हुन्छ, तपाईँ कता जाँदै हुनुहुन्छ भन्ने थाहा हुन्छ।
ठिक छ, यो त एकदम स्पष्ट रहेछ। अनि यस्तै एकतर्फी बाटोमा भयो भने नि, चोक बाहेकको ठाउँमा?
एकतर्फी बाटोमा फेरि अलिकति फरक छ, चोकको जस्तै अलि लचिलो।
कस्तो फरक?
त्यहाँ चाहिँ ड्राइभरले दायाँ वा बायाँ जता सार्दा आपतकालीन गाडीलाई जान सजिलो हुन्छ त्यतै सार्नुपर्छ रे।
ए, दायाँ वा बायाँ जता सजिलो हुन्छ त्यतै।
हो, फेरि पनि जोड केमा छ भने बाटो छिटो खाली गर्नु पर्यो, उनीहरूलाई अगाडि बढ्न दिनु पर्यो।
भनेपछि समग्रमा हेर्दा त नियमहरू स्पष्ट छन्, तर अलिअलि परिस्थिति हेरेर निर्णय लिने ठाउँ पनि रहेछ।
हो, ठ्याक्कै।
ल, आजको छलफलको सार भन्दाखेरि चोकमा वा नजिक पुग्दा सामान्यतया बायाँ सरेर रोक्ने।
हो।
तर एकतर्फी बाटोको चोकमा चाहिँ आवश्यक परे दायाँ पनि सर्न सकिने।
यदि बाधा हुने देखिएमा।
अनि चोक बाहेक दुईतर्फी बाटोमा सधैँ बायाँ सर्ने।
एकदम।
र एकतर्फी बाटोमा चाहिँ दायाँ वा बायाँ जता सार्दा राम्रो हुन्छ त्यतै सरेर आपतकालीन गाडीलाई प्राथमिकता दिने। यही हो नि त?
बिल्कुल, एकदम सही। यी नियमहरू थाहा भयो भने नि सडकमा अलि ढुक्क भइन्छ। आपतकालीन अवस्था आउँदा के गर्ने भनेर पहिल्यै थाहा भएपछि हडबडाउनु पर्दैन।
हो त नि।
अनि यो त खालि नियम मान्नु मात्रै पनि भएन, यो त के अरे आपतकालीन सेवाहरूलाई उनीहरूको काममा सहयोग गर्नु पनि हो।
हो नि, हाम्रो सानो कामले कसैको ज्यान बच्न सक्छ।
एकदम, त्यही त हो नि।
ल, यो छलफल त साँच्चै जानकारीमूलक रह्यो। अब एउटा कुरा मेरो मनमा आयो के?
भन्नुहोस् न।
यी त भए जापानका नियम होइन? अब संसारका अरू देशहरूमा यस्तै अवस्थामा कस्तो नियम होला? केही फरक, केही अनौठो चलनहरू पो छन् कि?
ओहो, त्यो पनि रोचक प्रश्न हो।
अनि ती फरक नियमहरू थाहा पाउँदा विदेशमा ड्राइभ गर्दा कस्तो अनुभव फरक पर्दो हो, यो बारेमा पनि सोच्न सकिन्छ है।
निश्चय पनि। हरेक ठाउँका आफ्नै नियम र शिष्टाचार हुन्छन्, त्यो जान्नु पनि यात्राको एउटा महत्त्वपूर्ण पाटो हो।